गाइस, यहाँ चाहिँ हाम्रो चटपटे उषाले बनाए। गाइस, फर्स्ट टाइम मैले देखेको रातो खोला, यो रातो खोला हो। उयो सबै जङ्गल हो, हामी दाउरा खोज्न जा। सबजनाले हेलो भन्नु ल। One, two, three, go. Hello everyone, hello everyone, नमस्ते, welcome, welcome back to my channel again. This is me, Pramila Siya. हजुरहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ जोस जागरको साथमा उपस्थित भइसकेको छु म हजुरको प्यारी प्रमिला सिया अनि प्रमिला सियाको नन्दाहरू पूजा ढकाल, उषा, कास्मिक, निशा अनि गाइस, अनि उता अर्को पनि हुनुहुन्छ है फेरि, क्रिस्टी बेबी। सो साथीहरू, हामी आज कहाँ जान आँटेको भनिदिनु त मेरो नानी बाबुहरू।
भन्नु त। हामी चाहिँ आज पौडी खेल्न जाँदैछौँ।
मागे।
पनि यस्तो खेल्न जाँदैछौँ कि संसारमा कसै।
ए पान सुपारी निकाल के बात कर।
ए मम्मी, के हो त्यस्तो?
यता हाम्रो मम्मी अब पौडी खेल्न गएको मान्छे यस्तै हो नि, होइन? साथीहरू, हजुर टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो। अगाडि दुईजना बस्नुपर्छ होला हौ, उषा पनि बस्नुहुन्छ अगाडि। सो अनि साथीहरू, आज हामी कहाँ जान आँटेको छौँ भनेर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। अनि हामी चाहिँ आज पौडी खेल्न जान आँटेको, अब थाहा नै छ होइन, अहिले गर्मीको मौसम छ नि त। अनि हामी यहाँ आएदेखि पौडी खेल्न गएको छैन नि त। पहिले पहिले चाहिँ अब यहाँ म कहिले काहीँ आउँदाखेरि होइन, पौडी खेल्न पर जान्थ्यौँ नि त। अनि अहिले चाहिँ कति भयो पौडी खेलेको छैन।
खेल्ने ठाउँ पनि नजिकै थियो नि त।
नजिकै थियो, अलिक हाम्रो उता बस्थ्यौँ नि त, अहिले चाहिँ हामी यता सरेको छौँ। अनि त्यही भएर अलिक यता चाहिँ टाढा भएर आज चाहिँ हामी अटोमा पौडी खेल्न जान लागिरहेको छौँ साथीहरू। गर्मी यस्तो बढ्दैछ नि त, तर हाम्रो तल पथरी जस्तो चाहिँ गर्मी छैन। ऊ हेर्नु त हावा चलेको, यस्तो हावा चलेको, किनभने वरिपरि हेर्नु त यस्तो जङ्गल छ, अनि वरिपरि पुरै डाँडा काँडा पाहाड, उयो सबै जङ्गल हो। हामी दाउरा खोज्न जाने जङ्गल।
हामी जङ्गलको छेउछाउ बस्ने, के भन्छ जङ्गलमा?
पहाडे।
राउटे।
पहाडमा बस्ने हामी। अनि अस्ति नै एकचोटि म गएको थिएँ नि त, अनि त्यही ठाउँ आज हामी जान आँटेको छौँ पौडी खेल्न। गयो धेरै गर्मी भएर। अब कहाँ जाँदैछौँ, के जाँदैछौँ, एकछिनपछि हेर्नु होला साथीहरू, यस्तो रमाइलो हुनेवाला छ। मलाई फेरि यस्तो स्विमिङहरूमा भन्दा होइन, यस्तो सबैजना आफ्नै फ्यामिलीहरू होइन, पौडी यस्तो खोलातिर, तर फोहोर खोलामा चाहिँ होइन कि सफा खोलातिरहरूमा मलाई जान यस्तो मनपर्छ। स्विमिङ भन्दा रमाइलो खोलाहरूमा यस्तो पिस ठाउँ पनि हुन्छ होइन, त्यहीँ बसेर खानेकुरा सानेकुरा खाँदा पनि भयो। हामीले यहाँ आज पुरै प्रिपेयर गरेर यहाँ भुजा सुजा चामल अरे चाउचाउ साउचाउ सबै प्रिपेयर गरेर हिँडिरहेको छौँ।
चामल अरे।
ए, यो चाहिँ छोप्छु है, यो चाहिँ नदेखाऊँ है, यो चाहिँ देखाउनु हुँदैन। साथीहरू, अहिले हामी जान्छौँ भने कहाँ जाँदैछौँ, के जाँदैछौँ, हामी चाहिँ अहिले जान आँटेको केराबारीको ठुलो ढुङ्गा भन्छ क्या यता। अब केराबारी बस्नेहरूलाई चाहिँ थाहा छ ठुलो ढुङ्गा, उहाँ पौडी खेल्ने ठाउँ भन्ने। अब हाम्रो पथरीतिरकोलाई त थाहा छैन नि त, यता आउनुभएको छैन, कोही कोही आउनुभएको होला, थाहा छैन। अहिले म देखाइदिन्छु ल कहाँ हो भनेर। सो गाइस, हामी चाहिँ अब लाग्दैको खोलातिर। सबजना अटी नअटी, उता तिनजना अटी नअटी, यता दुईजना, यता दुईजना, म चाहिँ एक्लै होइन, तर जोडी जोडी छौँ सबजना, दुईजना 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 दुईजना, जोडी जोडी सबैजना, सबैको एक एकवटा साथी हुने रहेछ। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ गीत सुन्दै सुन्दै जानुपर्छ ल। यहाँ लालाजी मैले ढिक पारिरहेको छु।
किन सानो सिक्यो?
त्यहाँ सानो पारेर भन्नु। मिठा मन बनाउँदा भर्रा सेवाला। औरे हो सम्झे क्या हो, औरे हो बाउरे। लालाजी, हमर प्यारे लाला। अरे मिठा पान बनाउँदा भर्रा सेवाला, मिठा पान बनाउँदा भर्रा सेवाला। गाउनु न गाउनु, के हो गाउनु, गाउनु काश्मीर। हामी चाहिँ यता आइपुगिसक्यौँ यहाँ।
खोलापारी भन्न, खोलापारी।
खोलापारी हो। फेरि राम राम हेर्नु न, म यहाँ चढौँ होइन, कहाँ थिच्यो त?
के लाग्छ? जुका लाग्छ? ए, जुका अरे त। चढ्नु परेको छ नि लडी बढी यहाँ यो एउटा कोलो हेर्नको लागि। गाइस, यो पत्ताले डिस्टर्ब गर्यो नि त हौ। यहाँ हेर्नु न हौ, आम्बो रातो कोला, तर यहाँनिर त केही देखेन। म त लडी मर्छु होला। यही एउटा मात्रै हो, बिरुवा पनि रातै रहेछ नि त नि मम्मी। गाइस, फर्स्ट टाइम मैले देखेको रातो कोला। यो रातो कोला है, कालो कोला। आमामा हेर्नु त, यी यस्तो खाले कोला फर्स्ट टाइम देखेको मैले, यस्तो खाले कोला। हेर्नु त, यहाँ त यो बोट पनि कालै रहेछ क्या। अर्का कोठेबारी होला, मलाई कुर्छन्, भाग्नु पर्यो। भरे उता चाहिँ थियो क्या नजिक, उता हेर्नुपर्छ भरे। भरे हेर्नुपर्छ उता। अब यहाँ लड्छु होला है म। ओइ मर। हेर त, उहाँ अहिले भरे उता गएर हेर्नुपर्छ। उहाँ छ क्या नजिक। फाइनली गाइस, हामी चाहिँ आइपुगिसक्यौँ। उहाँ हेर्नु न, उहाँ कस्तो दामी कटेज छ। वाउ, यस्तो दामी हावा पनि चलिरहेको छ साथीहरू। आम्बो, हाम्रो फ्यामिली फेरि हेर्नु न, वाउ। फ्यामिली भएपछि फेरि सबैजना यहीँ भएर यही हो। सानो उता ढुङ्गामा नजाने। गाइस, यस्तो छ हेर्नु त, यस्तो यस्तो दामी मौसममा नुहाउँदा कति मजा आउँछ भाइ। जुम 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 जुम। आमा ग्याङसँग हिँडेपछि गाइस पीडा यही हुन्छ क्या। अब मम्मीसँग हिँड्यो भने मम्मीले बाटो बाटो ढुङ्गा देख्नु भने ढाड मिच्नको लागि ढुङ्गा बोक है भन्नुहुन्छ। चारो देख्नु भयो भने ए चारो टिप,
चारो चाहिँ बोक है, केही नबिर्स।
अनि घाँस देख्नु भयो भने उहाँ त जङ्गलको बाटो जानु पऱ्यो भने घाँस देख्नु भने घाँस बोक्नुहुन्छ।
अघि पनि चारो
अनि दाउरा देख्नु भने टिपेर हालिहाल्नुहुन्छ।
घाँस भन्दा पनि सोत्तर के सोत्तर। अस्ति झन् भल्लो गरेर नयाँ लुगा होइन, पेन्ट सर्टहरू लगाएको मजाले गएको त आउँदा त मम्मीले बालुवै बालुवा भएको, दाउरा भएको त सही हुन्छ नि, बालुवै बालुवा भएको सोत्तर त लास्टमा त।
दाउरा ला बेज्जत होइन गिद्दी यस्तो साथीहरू, हामी चाहिँ अलिक त्यहाँ ठुलो ढुङ्गा छ कि हो, त्यहाँ जाँदैछु। गाइस, अब चाहिँ हाम्रो यहाँ पौडी खेल्न अलिकति मान्छे आउनु न।
अनि म दिदी भिडियो बनाउनु, म पनि खेल्छु।
इटलीमा हुँदाखेरि अर्कै स्विमिङ पुल थियो होइन, नेपालीमा केराबारी भएको अर्ग्यानिक पुलमा खेल्दैछु भनेर। यो चाहिँ एकदम
दिदी, म पनि खेल्छु, आउनु छिटो। अनि यो मजा आउँछ, मजा। खेल्दिनँ म त।
जान त खेल्नु, कस्तो हुन्छ जान त। ला ला ला, उता डुब्नु भयो, उता डुब्नु भयो। ला मजा। जानु माथि जानु, जानु। ला, अङ्कल हेर केटाकेटी चाहिँ। सबैजना यता हेर्नु न, फोटो खिचिदिन्छु एउटा। छिटो यता यता। केटाकेटीहरू हेर न, मम्मी चाहिँ आफ्नै तालमा लुगा। ल मम्मीको फेरि आफ्नै पारा छ, उहाँ लुगा धोबी जस्तै लुगा धोक्को। ए ला, लु, लु, चिउ। अर्को यहाँ फेरि बेग्लै पार्टी, पूजाको यहाँ काम धरो आएर यहाँ अङ्कल र मम्सको यहाँ फेरि पार्टीको लागि यहाँ अङ्कल र मम्सको नाम मात्रै होला,
नाम मात्रै होला,
हुन सक्छ,
हुन सक्छ
होला मात्र नि। फेरि हुक्स निकाले त हुक्स।
हाम्रो चाहिँ फेरि पुरा प्रिपेयर हुन्छ साथीहरू, हुक्का तोङ्बा चटपटे सटपटे सबैले गुन्द्रीमा बिछेर हाँसिरहेको छ गुन्द्री। हजुर गाइस, हामीलाई मौसमले ठाउँको ठाउँ धोका धोका दियो क्या। उहाँ घरदेखि आउँदा यस्तो गर्मी भएर आएको, यहाँ यस्तो हेर्नु, यहाँ गुजबम्स आइसक्यो, काँडा उमारिदिइसक्यो यहाँ। कस्तो धोका दिएको यहाँ मौसमले। च्यालेन्ज झन् च्यालेन्ज गर्नुपर्ने, यति बेला गर्मी हुनुपर्ने, यहाँ जाडोले कक्रेर अब त नखेलौँ जस्तै भइसक्यो।
तपाईँले फेर्ने लुगा ल्याउनु भएन?
ल्याइन म त, होस् यतिकै होस्, अब जाडोमा यसो हुँदै ल्याइन मैले। यो हो नि हो गाइस, हाम्रो यहाँ फेरि अलिकति यसो मौसमलाई अलिकति च्यालेन्ज दिनलाई। कस्तो नमिठो हौ यो त अङ्कल, के हो यो? अमिलो न अमिलो छ त। अलिकति चाखेको मात्रै क्या साथीहरू, त्यो त अमिलोले पाप हुने रहेछ नि मलाई। आमामामामा। यो फिल्ममा उयो हुन्छ स्विमिङ पुलमा हिरो नि। रु, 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 रु।
Ton, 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 ton.
उता, उता निशा गर्नु, हट्नु न।
के गरेको मलाई त, के गरेको यो? What is this? भर्खर लुगा फेरेर आएको त नि, यो त नि के गरेको यो?
पूजा गर्न। So guys, हाम्रो चाहिँ दामी कन्टेन्ट भिडियो बनाएको छु कि, त्यो भिडियो चाहिँ भरे भोलितिर टिकटकमा आउँछ, हेर्नु होला। प्रमिला 60मा आउँछ, भरे हेर्नु होला। अब चाहिँ यहाँ सबै मलाई पहिलो जस्तै नुहाउनु मन लाग्यो, पहिलो जस्तै नुहाउँछु ल म।
जय शम्भु।
अङ्कल, मम्मी पहिले हामी कता नुहाएको नाच्नु।
अनि स्याम्पू धेरै, स्याम्पू धेरै भने जोकर यहाँ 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 लाउँथेँ म।
यसो नुहाउँछु पहिले, अहिले त होइन, अहिले त यसरी नुहाउँछु पहिले। जुम्रा बनायो अनि।
म मेरो बाबु लगाइदिनु है।
ए, यहाँ हिरोनी, अब हिरोनीको एन्ट्री हुन आँट्यो।
बाबा बाबा फेरि कपालमा लगाएको छ।
हो, छि, छि। यस्तो, यस्तो।
उषाले के दिएको?
टमाटर ल्याएन नि?
टमाटर थिएन।
टमाटर ल्याएन नि?
टमाटर थिएन।
उषा, उषा, यस्तो नि, लास्टको यस्तो ल। यस्तो, कपाल यस्तो, यस्तो, उषा, यस्तो ल।
आमा, म कपाल त यति लामो लामो भएछ त नि तपाईँको त।
अब ढिलो भयो। यो खालकोले टक्कर लागेर अहिले पूजाले तिम्रो त सानोमा लडेर दिमाग भन्।
यहाँ राख्नु आएको फोन कस्तो बिटक दिन्छ यार फेरि यो फोनले। ए बस्न दाजु। दिल को बना के निशान, नीचे पान की दुकान, ऊपर चूल्हे का बच के आना मेरी जान, ताते ताते। पोथी। भाले। पोथी। भाले। अब भालेले पोथीलाई खेलाउनु पर्छ। मिस, आउनु तपाईँ यहाँ चढ। यहाँ चढ्नु, तपाईँलाई बोकेर आउँछु।
कुन खालको जलपाई किन आउँछ? पानीको पछि।
दायो मन तिम्रै बतासैले छल्दैछन्। सो गाइस, फाइनली हामी पौडी सौडी खेलेर चाहिँ हाम्रो अर्ग्यानिक खोला यस्तो भएको छ। सबजना नानीहरू लुगा फेर्न गइसक्नु भइसक्यो। उषा, लुगा ल्याउनु भयो? ए, म त लाउँछु, म त यत्तिकै होस्, हुन्छ, केही हुँदैन। म त यत्तिकै बस्छु यता। मम्मी अङ्कलहरूको फेरि डर। हजुर, केही हुँदैन। निमोनिया त मलाई आजसम्म भएकै छैन।
अब भएको छैन, हुन्छ त्यही भन्ने कुरा क्या।
हुन्छ?
चिसोले नि गाडी।
ए, हुन्छ, तर यो एकैछिनमा घर पुगी त हाल्यो मैले। अब यो टी सर्टहरूबाट छ्याङ छ्याङ पनि देखिँदैन नि त, त्यही सोचेर म यही लाएर आएको क्या।
अघि हुनु त हो, अस्ति लुगा लिएर आएको।
हुन्थ्यो, तर होस् होस्, अब घरमै पुगेर लाउने। फोन पनि स्विच अफ हुन आँट्यो साथीहरू। अब यहाँदेखि हामी सिधै एकछिन यहाँ खाइपी गरेर चटपटे नबनाउने, चटपटे सटपटे बनाएर खाइपी गरेर जानुपर्ने हुन्छ, किनभने चार्ज सक्यो। हजुर।
चटपटे बनाउने।
ऊ चटपटे बनाउँदै आफै भुजा खाँदै हुन्छ त।
त्यस्तै हो मान्छे।
के हो यस्तो ला? म त गएको है मम्मी। म त गएको, पानी पऱ्यो यार एक्कासी। ल ल, यो छिटो बोकौँ न लुगाहरू। मोबाइलहरू चाहिँ ल्याउनु त, म उयो लगाइदिइहाल्छु, टुङ्गो लगाइदिइहाल्छु। कि त कहाँ हाल्नु? ए, ब्यागमा हाल्नुपर्छ। लु, यो बोक्नु, म गुन्द्री। सरी ल। गाइस, पानी पऱ्यो यार, अब हेर्दा हेर्दै। म तोङ्बा त म बोकिहाल्छु नि, चिन्तै फिकर नट। लु त आम्बो, हेर्दा हेर्दा हेर्दै कस्तो पानी पऱ्यो क्या। यहाँ फेरि यस्तै हो, अहिले भर्खर जा मम्मी, हाम्रो घरमा पनि पानी पऱ्यो? परेको छैन नि। हेर त यहाँ, अनि यस्तो यहाँ चाहिँ घर बनाउनु पर्ने थियो। अँ, एकैछिनमा पानी पर्ने, एकैछिन पानी पऱ्यो गाइस, नहुँदा नहुँदै यहाँ बस्दा बस्दै पानी पऱ्यो। निशा, काश्मीरका निशा, उयो लुगाहरू बटुल्नु। मम्मी यता, अङ्कल उता, नानीहरू सबै उता। हेर्नु नि यहाँ मेरो चप्पल फेरि यहाँ। चप्पलले पनि कस्तो धोका दिन खोज्छ यार, मान्छेले त धोका दिन्छ दिन्छ, चप्पलले धेरै धोका दिन्छ यार। सेट मेरो लाइफ भनेर भन्नु कसरी अहिले मेरो बुढाले सुन्यो भने माफाले म त।
मेरो हातमा छैन।
अब पूजालाई भनिदिन्छु भने म। तपाईँको बुहिनीले मलाई झन्डै कुट्यो भन्नु अरे। कुट्नु पो भन्छ त पूजाले त। हान पूजा भन्छ त्यो जिस्केर कि। अब मैले पूजालाई दिउँ पूजालाई भन्यो भने दिनु भन्छ, पूजाले भाउजूलाई हानौँ दादा भन्यो भने अँ भन्छ। उसले नाइ भन्ने त कुरै छैन केही पनि। आया। जेसुकै होस्, तर चटपटे वालीले चटपटे बनाउनु चाहिँ छोड्नु भएन है फेरि। बिचरा उहाँदेखि अगाडि आएर चटपटे बनाइ पनि सक्नुभएछ। एक चम्ची खान्छु ल, यो खान्छु ल। हजुर। अँ, हुन्छ त, यहाँ बसेर। गाइस, यहाँ चाहिँ हाम्रो चटपटे उषाले बनाएर पनि सकिसक्यो। यता हुनुहुन्छ चटपटे म्यान। तर टमाटर नभयो भने कस्तो खल्लो लाग्ने रहेछ हौ। हेर्दै हुन्थ्यो। बिचरा बदाम चाहिँ सबैको फेभरेट रहेछ हौ। हाम्रो उहाँ दिपे र सुमिता दिदी बदामको लागि कता हारालुस गर्नुहुन्थ्यो, त्यही याद आयो। पूजाले पनि ट्याक्क खानुभएको, मैले पनि उठाइदिइहालेँ म चाहिँ।
पूजन दादालाई पकाउँदै खान्छ भन्छ, पूजन।
के अरे?
पूजन दादालाई।
के त?
जस्तो पकाउँछु।
त्यसै न, कपिराइट। यो साथीहरू, हाम्रो यहाँ चटपटे धमाधम कस्तो हुँदैछ?
रमाइलो रमाइलो, यो शनिबार रमाइलो भयो नि साथीहरू। अहिले पनि म ड्युटीमा जान थालेको छु नि त, कपडा पसलमा केराबारीमै। अनि छुट्टी हुँदैन नि त, अनि शनिबार छुट्टी हुन्छ। शनिबार भएको बेला चाहिँ जाउँ भनेर क्या। अब अर्को शनिबार पनि पैसा भयो भने जानुपर्छ ल। मसँग चाहिँ होइन, फेरि अङ्कलसँग भयो भने जानुपर्छ है। अङ्कल यता हेर्नु, अब अर्को महिना फिक्स अङ्कलकोमा तेल हुन्छ, अनि त्यति बेला। चलेको guys, हामी चाहिँ हाम्रो फ्यामिलीहरू अटी नअटी हेर्नु न, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, घरमा 9, 10, 11 जना छौँ हामी घरमा। अनि 11 जना टोटल हामी हिँड्यौँ भने त हामीलाई साथी नै चाहिँदैन त्यस्तो। गएकी अस्ति, अस्तीमा, ब्युटी पार्लर गएकी अस्तीमा, देखेकी नै गुडिया जस्तीमा, देखेकी नै गुडिया जस्ती। लालाजी, हमर प्यारे लाला। गाइस, फाइनली हामी घर आइपुगिसक्यौँ। मम्मीले चाहिँ उहाँहरूका घरै फुल चोरेर, हाम्रो मम्मी, तर हाम्रो मम्मीलाई धेरै फुलमा धेरै लगाव रहेछ होइन। मलाई पनि फुलहरू धेरै मनपर्छ, तर मलाई भन्दा धेरै मम्मीलाई फुलहरू मनपर्दो रहेछ क्या। सो गाइस, हामी चाहिँ घर आइसक्यौँ यहाँ। प्लिज, म चाहिँ अब टोइलेट गइरहेको छु, मलाई पिसाब आएर बस्ने बेला भयो म। सो गाइस, म चाहिँ नुहाइ धुवाइ गरेर अब यहाँ रेडी भइसक्यो। रेडी भन्दा पनि अब खाना बनाउनु पर्छ नि त। अनि आएर नुहाइ धुवाइ गरेँ। अब खोलाको पानी कस्तो हुन्छ, खोलाको पानी त अलिक मलाई स्विमिङ भन्दा चाहिँ फेरि मलाई खोलाको पानी सफा लाग्छ, किनभने खोलामा बगिरहेको छ। स्विमिङ पनि बग्नु त बग्छ अरे मैले सुनेको, तर मैले बगेको चाहिँ देखेको छुइनँ। तर देख्न पनि देखेको छु, त्यो चिसो आउँछ नि जहाँबाट हो, त्यो चाहिँ पानी आउँदै फेरिँदै गर्छ अरे। तर त्यहाँ थुकेको ओरेको देख्दाखेरि चाहिँ मेरो बुढा आउँदैछ क्या हो, होइन रहेछ। अनि फेरि एउटा कुरा याद आयो, अनि फेरि आज पूजन थिएन नि त, पूजन कहाँ जानुभयो, प्रमिलाको बुढा कहाँ गयो भन्ने सोच्दै हुन्छ होला। मेरो बुढा चाहिँ काममा जानुभएको छ, त्यही भएर अब हामी सबै फ्यामिली गएको। पूजन चाहिँ छुट्नुभयो भने बाजे बोजू हुनुहुन्छ, बाजे बोजू त जाने कुरै भएन। अनि के टपिकमा थिएँ म? स्विमिङको टपिकमा थिएँ होइन। अनि त्यो स्विमिङको पानी चाहिँ नबगे जस्तो लाग्छ, तर बगेको चाहिँ हुन्छ होइन। तर मलाई चाहिँ मेन कुरा होइन, त्यो थुकेको सुकेको सबै देखिन्छ नि त, अनि घिन लाग्छ। अनि अब खोलाको पानीमा त थुके सुके पनि स्वात स्वात जान्छ, स्विमिङकोमा त अलिअलि आउँछ, बिस्तारै फिल्टर हुँदै जान्छ नि त। अब खोलामा गयो भने त स्वात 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 गयो भने अनि फोहोरै हुँदैन होइन। अब त्यो नदेखुन्जेलसम्म घिनै हुँदैन क्या, देखेपछि जे पनि घिन हुन्छ, नदेखेपछि त गुको पानी दियो भने थाहा हुँदैन नि त, अनि घिन हुँदैन। अति नै बोले क्या, हुन त हो नि, फ्याक्ट हो नि होइन। नदेखुन्जेलसम्म मात्रै हो क्या, देखेपछि घिन लाग्छ, नदेखुन्जेलसम्म मात्रै हो। अनि साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर लुगासुगा फेरिसकेँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ, किनभने मौसम देख्न सक्नुहुन्छ, पानी पर्न लागेको छ, यस्तो गर्मी भएर गएको लाग्छ, पानी पर्न आँट्यो। सो अब हामी चाहिँ गर्मीमा अब स्विमिङ खेल्न गयौँ। स्विमिङ भन्दा पनि खोलामा पनि हाम्रो फेभरेट स्विमिङ हुन्छ नि त होइन। अब अर्को चाहिँ नेक्स्ट टाइम कहिले जान्छौँ, के जान्छौँ त भ्लगहरू आइ नै जान्छ। अहिले चाहिँ म काम गर्दैछु नि त, अनि अलिक भ्याउँदिनँ भ्लग बनाउनु पनि, भ्लग किन आउँदैन भन्ने त्यो भिडियो पनि भ्लग नआउनुको रिजन पनि छ साथीहरू, त्यो भिडियो पनि अलिक पछि आउँछ, स्टे ट्युन। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। अनि मेरो बुढा आउँदै हुन्छ, अब मेरो बुढा अब 5 बजी छुट्टी हुन्छ, 5 बजी आउनुहुन्छ। अनि अब चाहिँ म चाहिँ खानासाना बनाएर रेडी पार्छु। अनि मिलते हैं नेक्स्ट भिडियो में। Okay, bye bye, love you all, धेरै धेरै माया, बाई बाई। अर्को नेक्स्ट भिडियो आउँछ, किन भ्लग आएको छैन भनेर ल।